आफ्नो आजको विधितर्फ हामी लिएर म जानेछु। र आज हामी 2082 सालको वैशाख 9 गते बुधबारमा छौँ है। र त्यही अनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत है, यो नेपालको राष्ट्रिय सम्वत 1145 को चौलागा महिनाको आज नवमी तिथि। त्यही अनुसार अङ्ग्रेजी तारिक चाहिँ हाम्रो 22 अप्रिल 2025। अनि यो 22 अप्रिल चाहिँ आज विशेष दिन रहेछ, हेर्नु त।
आज 9 गते मंगलबार होला।
हजुर, 9 गते बुधबार,
9 गते मंगलबार।
मङ्गलबार कि बुधबार आज? बुधबार जस्तो लाग्छ, मङ्गलबार ठिक होला। ल ठिक छ है त, धन्यवाद। ल हेर्नु त, विश्व पृथ्वी दिवस। र यो चाहिँ संसारको 200 भन्दा बढ्ता राष्ट्रहरूमा आज चाहिँ पृथ्वीको पूजा गरिन्छ, पृथ्वी दिवस मनाइन्छ। र यो हरेक वर्ष मनाइने पृथ्वी दिवसमा यसपालिको नारा चाहिँ our power our planet, हाम्रो ग्रह अथवा हाम्रो पृथ्वी चाहिँ हाम्रो शक्ति हो, हाम्रो चाहिँ त्यो घर हो। जस्तो हामीलाई यो पृथ्वी भनेको चाहिँ हाम्रो मानिसहरूको मात्रै होइन, जीव जन्तु चराचर सम्पूर्णको चाहिँ यो एउटा साझा घर हो। तर पनि मान्छेहरूले विभिन्न व्यवहारमा अब विभिन्न खालको आफ्नो चाहिँ गतिविधिहरू बढाउँदाखेरि चाहिँ पृथ्वीमाथि चाहिँ आफ्नो एकलौटी चाहिँ अधिकार जमाएर त्यसलाई पृथ्वीलाई चाहिँ अनेक खालको चाहिँ अब भनौँ अतिक्रमण गर्ने कामहरू गरिराखेको हुँदाखेरि चाहिँ यस्तो नहोस् भन्नको निम्ति यो एउटा सचेतनाको लागि पनि यो वर्षेनी मनाइन्छ। यसको निम्ति अब यो वर्षको हाम्रो यो पृथ्वी दिवसले हामी सबैमा के जीवजन्तु के अरू चाहिँ अब मानिस होइन, सबैमा चाहिँ यो पृथ्वी चाहिँ हामी सबैको घर हो भन्ने चाहिँ त्यो एउटा विशाल चाहिँ एउटा उच्च भावना चाहिँ हामीमा चाहिँ जागृत होस् र पृथ्वीलाई बचाउनको निम्ति हामी सबैमा चाहिँ त्यो खालको एउटा चेतना हामीमा जागृत होस् भन्ने यो भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। र अनि यो आजको दिनको महत्त्वको चाहिँ साथसाथै एउटा गुरुवाणी लिएर आएको छु मैले। हेर्नु त, यहाँ हाम्रो गुरुहरू के भन्नुहुन्छ, ध्यान ईश्वरको आफ्नै अस्पताल हो, यो अस्पतालमा रोगी आफूले आफै औषधि बनाएर सेवन गर्नुपर्छ। त्यही काम आज हामी अघि नै हाम्रो गीताजीले मोतीजीले भन्नुभयो जस्तो त्यो एउटा जुन चाहिँ छ थाइराइडको, त्यो थाइराइडको चाहिँ औषधि हामी आफै बनाउँछौँ। त्यो बनाउने विधि आज हामी सिक्छौँ। त्यो हामी आफै भित्र भएको हाम्रो आफ्नै चाहिँ शरीरभित्र चाहिँ त्यो शक्ति चाहिँ छ, त्यो परमात्माले दिनुभएको पनि छ, प्रकृतिले दिएको छ। त्यही चाहिँ त्यो ध्यानमा गएर त्यसलाई चाहिँ हामी पुरै सक्रिय बनाएर चाहिँ हामी आज थाइराइडको चाहिँ विरुद्धमा होइन, थाइराइडलाई चाहिँ एकदम सन्तुलित बनाउने खालको हामी विधिहरू आज सिक्नेछौँ। र त्यसको निम्ति यो हामी चाहिँ यसलाई कण्ठ ज्योति भनेर भन्ने गर्छौँ। कण्ठ भनेको यो भइगयो, यो होइन घाँटीको यो कण्ठ ज्योति ध्यान विधि भनेर भन्छौँ। र यो ध्यान गर्दाखेरि मुख्य रूपमा सम्झिनु पर्ने है, आज हामी जे गर्छौँ, आज हाम्रो ध्यान हामीले चाहिँ सम्झिने भनेको घाँटीको हेर्नु है, यो सेतो भाग छ नि, यो हाम्रो घाँटी, यहाँ रुद्र घन्टी भन्छ नि होइन, हो। आज हामी यसैलाई सम्झिन्छौँ। हामी सुरुदेखि चाहे हामी व्यायाम गर्छौँ, चाहे हामी आसन गर्छौँ, चाहे हामी जिउ तन्काउँछौँ, जिउ खुम्चाउँछौँ, र त्यतिखेर चाहिँ घाँटीमा चाहिँ कस्तो प्रभाव पर्यो त भन्ने कुराको चाहिँ हाम्रो पुराका पुरा ध्यान चाहिँ हाम्रो आज यसमा हुन्छ। र यति गर्दाखेरि चाहिँ अब हामीलाई के के फाइदा हुन्छ त भन्दाखेरि मुख्य रूपमा थाइराइड ग्रन्थीलाई चाहिँ अब त्यो थाइराइड भनेको त्यो रोग होइन, त्यो चाहिँ एउटा हार्मोन हो, त्यो ग्ल्यान्ड हो। त्यसले चाहिँ हार्मोन उत्पादन गर्दाखेरि चाहिँ हामीलाई चाहिने जति हार्मोन उत्पादन भएन भने पनि हामीलाई रोग लाग्छ, बढ्ता उत्पादन भएन भए पनि त्यो रोग लाग्छ। त्यसो हुँदाखेरि थाइराइडलाई एकदम सन्तुलित बनाउनको निम्ति हैन, हामीले चाहिँ विभिन्न खालको यो व्यायामहरू हामी प्राणायामहरू गर्नेछौँ। र त्यो गर्दाखेरि अब हामीलाई यहाँ मैले यो दिएको छु, हेर्नु त यहाँ यो स्क्रिनमा चाहिँ छ, यहाँहरू सबैले भरे म भिडियोमा पनि राखेको हुन्छु, यहाँले यसलाई हेर्नुहोला र सबै पढ्नुहोला। र मुख्य रूपमा हामी चाहिँ थाइरोइडलाई चाहिँ निको हुन्छ, यसका साथै अतिरिक्त अरू अरू विभिन्न रोगहरू पनि हाम्रो यो विधि गर्दा गर्दै गर्दा गर्दै राम्रो हुन्छ। किनभने हामीले गर्ने कुनै पनि एउटा आसनले कुनै एउटा रोगलाई मात्रै होइन, अनि हामीले गर्ने विधिले कुनै एउटा विधिले मात्रै होइन, त्यो सबै अरूलाई पनि यसले फाइदा पुर्याइरहेको हुन्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र यो विधिको बारेमा धेरै मैले अब आज चर्चा गरिरहेको किनभने समय पनि अलिकति सकिँदै गएको चाहिँ छ, त्यसले गर्दाखेरि र विधिहरू पनि हामीले धेरै गर्नुपर्ने छ, धेरै अब आसनहरू गर्नेछ, अनि त्यसै प्राणायाम पनि त्यत्तिकै महत्त्वपूर्ण प्राणायामहरू गर्छौँ। र त्यसो हुँदाखेरि अब सबैजनालाई म अब यो विधिको बारेमा यति कुरा बताएँ।